हेलो नमस्ते एन्ड सेवारो र तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। अन्त आज चाहिँ अब के गर्ने हो भन्दा चाहिँ अब एकछिन खोला जाने भयो नि त हामी। खोला जाने प्लान चाहिँ अब एकैछिनमा भयो नि त भनौँ न। युगेन बाबु पनि आइरहेको छ नि त अहिले। अन्त उसले भन्दै थियो माछा मार्नु पनि हुन्छ अन्त भ्लग बनाउनु पनि हुन्छ भने नि त। ठिकै छ अन्त जाउँ भनेर चाहिँ अब सल्लाह गरेँ है। अब उसको पनि एउटा च्यानल छ नि त, युट्युब च्यानल छ नि त, सुवाबा ब्लग छ है उसको नाम चाहिँ। अन्त अब चाहिँ म एकैचोटि घरबाट निस्केर अब उनीहरूसँग भेटेर तपाईँहरूसँग जोडिन्छु नि।
2 hours later.
म पनि सोतोङ पुगेँ है। अन्त यहाँनिर अब केटाहरूले
तिम्रोमै छोडिरहेछ भनेको।
मिलाउँदैछ सरसामान निस्किङ है। अन्त यहाँ चाहिँ छ मैले भनेको योगेन बुबु सुवाबा ब्लगको अनर,
ल है, ल है, अब मेरो च्यानलमा पनि एकदम सब्सक्राइबहरू गरिदिनुपर्छ साथीले, लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छ है।
डिस्क्रिप्सनमा हालिदिन्छु हो, हेर्नुहोस् होला तपाईँले, उहाँको पनि भिडियो राम्रो राम्रो छ है।
तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ एकपल्ट चेक गर्नुहोस् भिडियो मेरो होइन। तपाईँहरूलाई अगर मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अरू त के भन्नु र हो, हामीलाई त मेन त हो त्यही हो, युट्युब खोलेपछि त सब्सक्राइबर चाहियो चाहियो।
त्यही चाहिएको है। मैले अब यो देखाउनु पाइनँ नि त है, किनभने मेरोमा ब्याट्री अलिकति कम भएकोले कारणले गर्दा। गैरी गाउँ चाहिँ अब नजिकबाट भनौँ न, अब यहाँबाट परिगयो तपाईँको यो रामजीको फेद। यहाँ हाम्रो सुवाबा ब्लगको अनरले बनाउनु हुँदैछ भिडियो। गरमै छ यहाँ त, अलिक अब गरमै हुन्छ। आम्बो कसमको भ्युज त दामी, भ्यू त दामी निस्किँदो रहेछ नि ब्याकको। अब अस्ति चाहिँ अब माछा पराई भएको थियो, यो आज चाहिँ पर्छ कि पर्दैन है, अब हेरौँ। ल अब चाहिँ हामी भेला भयौँ है, छजना छौँ अब हामी।
यस यस। ओ ओ समित, यसलाई बोलाए कि बोलाइनँ मैले?
हौ बोलायो नि कतिलाई, हामी त साथी त गएछ पो अगाडि भनेको।
ए छप्री नआएको भए त म त छोडिदिन्छु नि त है।
समित दाले अघि कल गरेको थियो नि त मलाई है।
हेलो दया अङ्कल, यसो भनिदिनुहोस् अब अस्तिको भिडियोमा तपाईँले अब के भन्नुभएको छैन आज?
अब भए चेकअप दिएको थिएँ मैले अस्ति, मैले दिइनँ र
तपाईँ दिनुभएको थियो कि, तर अलिक कम्ती दिनुभयो भने त आज दिनुहोस् न।
आज। हजुर, आजको लागि आज फिसिङमा गएको हामी होइन।
हजुर हजुर
फिसिङ चाहिँ अब यहाँनिर चाहिँ उयो पाउँछ क्या, यो खोलामा चाहिँ रङ्गितमा असला भन्ने पाउँछ क्या।
हजुर।
ज्यादा ठुलो त हुँदैन, म्याक्सिमम् पायो भने एक पावासम्म पाउँछ, 250 ग्राम होइन।
र यहाँ चाहिँ अब हाम्रो मन्दिर साथी सो हेलो भनिदिनुहोस्।
हाई हेलो भन्दै
ठिक छ ठिक छ।
ए ओह्रालो जाउँ हौ,
आयो हौ, ए भगवान्, भरे भरे चाहिँ अब पानीले दिन्छ होला जस्तो लाग्दैछ मलाई।
चिन्दैन नि ओह्रालो।
बिहान चिसो पानीले नुहाएर आएको, टाउको दुखेको अवस्था भयो। त्यो एकैचोटि अब उसमा पस्दा है, गरममा पुग्दा। खोला खेल्ने मान्छे चाहिँ यस्तो हुन्छ है, न त छाता बोकेर आएछ न त के बोकेर छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
मेरो अब सबै तपाईँकोमै छ नि,
अल्छीहरू चाहिँ यस्तो हुन्छ है। म त आज दौडाउँदिनँ अङ्कल।
मेरो यहाँनिर छ नि सबै। हेलो, मेरो सबै यहीँ छ नि।
हुन्छ, तर म त दिन्न त, दिन्न।
दिँदैन
छाता एकदम यत्रो छ, छेउ जत्रो।
मलाई अब दिएन अन्त केटाहरू त
मैले अघि भने त अङ्कल,
ल यो एउटा अहिले छाता पानी पऱ्यो भने।
रङ्गितमा बगाएर चाहिँ फेरि माथि गुहे खोलामा खोज्नु जान्छु नि म। पनि खोला पुग्यौँ है, रङ्गित खोला। अन्त यहाँ चाहिँ के भने चाहिँ आज निकै बढेको रहेछ, बढेछ नि त। अन्त बढ्ने नै हो बर्खामा है। ओ भाइ साहब
यहाँबाट नगएको त के भयो? एक नगएको त के भयो? रङ्गितको नगएको कहाँ यो
सम्हालो।
फर्काइ।
कहाँबाट गएको?
अब मन्दिर साथीकोबाट सुरुवात भएछ है, स्टार्टिङ हेर्न सक्नुहुन्छ।
स्टार्टिङ है।
यहाँ छ केटाहरूले खेल्दैछ। अन्त यहाँ मन्दिर साथीले भर्खर पार्नुभयो, अब अर्को पनि को लागि पनि चारो लगाइराख्नु भएको छ नि त। खोलामा चाहिँ गरम त निकै नै छ नि त, गरम भएर चाहिँ यहाँ पसिना छुटिसक्यो है। अङ्कल हेर्नु सक्नुहुन्छ तपाईँले, झन् यहाँ रातै भइसक्यो। अघि चाहिँ अब माथि खेल्दै नि त है, अब एकछिन ओह्रालो जाउँ भन्ने चाहिँ अब केटाहरू अगाडि जाँदैछ। त म चाहिँ अलिक ढिलो भयो नि त, किनभने यो टाँका अलिकति बनाउनु पर्छ नि त मेरो है। बर्खाको टाइममा चाहिँ अब साँपको डर हुन्छ नि त, यस्तोमा झोडीमा फेरि जतासुकै हिँड्नु पनि है। लु केटाहरू पनि अब यहाँ रहेछ, पर्दैछ।
डन्डा मात्रै बोकेर के ढिलो आएको भित्तामा?
अब चाहिँ हामी एकछिन यता गरिगोपट्टि तरिन् त है, अलिकति भोक पनि लाग्यो।
यहीँसम्म त फाइनल रोड हो घरसम्म, लास्ट रोड यहीँ हो।
अन्त काँक्रा खोज्दै गएको, काँक्रा।
गैरी गाउँमा काँक्रा खोज्नु गएको हामी चाहिँ, तर दहीहाङ चाहिँ अलिक पुड्को छ नि त हामीभन्दा, त्यही भएर चाहिँ एउटै।
हाँसो दुनियाँ उज्यालो, अङ्कलको हाँसो दुनियाँ भनेर है। यो मकै मजाले उस भएको रहेछ है, हुर्केको रहेछ। ओ माथि देख्दै गरेको चाहिँ हाम्रो घर है, डाँडै हो। इस्कुस मोमो खान दामी हुन्छ। आम्मा, गरम चाहिँ अब निकै धेरै नै छ नि त यहाँनिर, त्यही माथि उकालो हिँडेको है। अब रियलमा चाहिँ यस्तो हुन्छ है। अब बिचरा क्यामेराम्यानको चाहिँ हालत यस्तो छ नि त, हेर्नु सक्नुहुन्छ। आइसला।
सेकेन्ड भनेको चर्च चाहिँ यही हो है गैरी गाउँको।
तल लागेको है। हामी जानुपर्ने बाटो चाहिँ अब यो हो नि त, यहाँबाट उकालो जानुपर्छ है। आजको चाहिँ अब केटाहरूले हामी छ भाइ एक्टिङ है, छ भाइले मारेको माछा चाहिँ यो हो, ए सरी पाँच भाइ, किनभने आज त मैले मार्नु सकिनँ है।
मै देखेँ जाऊ।
चलो भाइ, खाते हैं।
चाहिँ हल्का पानी आउनु थाल्यो। बिच गाउँ पनि आइपुग्यौँ है। अन्त यहाँ मन्दिर सुत्तिर मैले गुलाबको फुलको कटिङ मागेँ नि त, त्यो गुलाब चाहिँ यो हो है व्हाइटमा। अब एकछिन चाहिँ क्यारम बोर्ड खेलौँ भनेको नि त, अन्त क्यारम बोर्ड खेलेर घर जाने हो है। घरमा गएर अब फ्रेस हुने हो। खेल सुरु भइसकेको छ है। ल साथीहरू, अब बाई भनिदेऊ।
Bye bye.
Hang uncle.
हजुर। फेरि भेटौँ है।
हामी चाहिँ अब यहाँ आएर चाहिँ अब खानापिना पनि भइगयो है। खानापिना भन्दा पनि अब वाइवाईहरू खायौँ त, किनभने अब खोलाबाट आउँदा निकै भोक लागेको थियो हो। तर आजको भिडियो चाहिँ अब यहीँसम्म, यहीँ अन्त गर्दैछु म। अब भेटौँ होला नेक्स्ट भिडियोमा है फेरि।